वाणीहरू चिन्तन गर्ने, केही समय परमात्मासँग एकाकार भएर यो अमूल्य मानव जीवनको कल्याण गर्ने। आउनुहोस्, यस सुमधुर परमात्माको स्तुति जसलाई आउँछ यहाँहरू सबैले गायन गर्न सक्नुहुनेछ। बोलो श्री कृष्ण कन्हैया लाल की
जय।
श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। अखंड मंडलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। बन्दों सतगुरु चरण को भवजल तारण पार, कुमति विनाशन सुख कर्ण गर्भ प्रहारण हार। करुणा सागर अमित गुण चरण कमल के माही, सुख कार शीतल सदा सतगुरु पद की छाई। श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुना, तेज कुमरी श्यामा जुगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। मेरे राज जी, मेरे श्यामा जी, चरणों में बार बार प्रणाम, चरणों में बार बार प्रणाम। बोलो श्री अखंड परम धाम की
जय।
परम मंगलमय श्री परात्पर परअखिलेश्वर पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामा जी श्री राधा कृष्ण जी का युगल चरणमा कोटि कोटि नमन वंदन प्रणाम सुमन अर्पण गर्दै यहाँ यत्र तत्र सर्वत्रबाट यो सुमधुर सत्संगको आनन्द लिनको लागि यो अमूल्य मानव जीवनलाई कल्याणार्थ उपस्थित हुनुहुने परमात्माका अति लाडला प्यारा र मेरा पनि आदरणीय वन्दनीय बुवाहरू, दाजुहरू, दिदीहरू, बहिनीहरू, भाइहरू, बाल गोपाल नानीहरू सबै सबैका पवित्र पावन कोमल चरणमा सकोटि कोटि प्रेम प्रणाम प्रणाम प्रणाम। कृष्ण कन्हैया लाल को। आज हामी यहाँ केही समय भए पनि सदुपयोग गरौँ, सदुपयोग गरौँ भनेर समुपस्थित भएका छौँ। र वेदले पनि हामीलाई यही उपदेश गरेको छ, सत्यस्य सङ्गः। हेर्नुहोस्, हामीले सधैँ सत्यको सङ्गत गर्नु, कति मिठो उपदेश छ, सत्यको सङ्गत गर्नु। त वास्तवमा सत्य के हो? यहाँहरू सबै विज्ञ हुनुहुन्छ, यहाँहरूले जान्नुभएको छ, धेरै सत्संग गर्दै आउनु भएको छ। वेदले भन्छ ब्रह्म सत्य जगन मिथ्या एकम सद विप्राह बहुधा वदन्ति। सत्य एउटै छ, एकम सत, सत्य एउटै छ। त्यो सत्य के हो भन्दाखेरि ब्रह्म सत्य हो। स्वयं ब्रह्म परमात्मा सत्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सत्यस्य सङ्गः, त्यो सत्यको चाहिँ तपाईहरुले सङ्गत गर्नुहोस्। कृष्ण कन्हैया लाल के।
त्यो सत्य वस्तुको संगत गर्नु। त सत्य वस्तुको संगत कसरी हुन्छ? त्यो सत्यलाई कसरी जान्ने? सत्यलाई जानेकै छैन, सत्यलाई बुझेकै छैन, चिनेकै छैन, सत्य के हो हामीले जानेकै छैन भनेदेखि कसरी संगत गर्ने? कुरो यहाँ आयो हैन? सबैले भन्नुहुन्छ सत्संग गर्नु, सत्यको संगत गर्नु। त सत्य के हो? What is truth? त सत्य के हो भन्दाखेरि वेदले प्रश्न भनेको छ ब्रह्म सत्य, स्वयं ब्रह्म परमात्मा नै सत्य हुनुहुन्छ। उहाँको एउटा नाम हो श्री राज्य, अर्को नाम हो श्री कृष्ण, अझै प्यारो नाम हो श्री प्राणनाथ। त्यस कारणले गर्दाखेरि उनै ब्रह्म परमात्मा सत्य हुनुहुन्छ र उहाँको सधैँ हामीले संगत गर्नुपर्छ। त्यो संगत गर्ने माध्यम हो सत्संग। सत्संग छैन भने यो मानव जीवन पनि अपूर्ण छ, पूर्ण छैन। त्यसकारण सन्त तुलसीदासले पनि भन्नुभएको छ, बिनु सत्संग विवेक न होई, प्रभु कृपा बिनु सुलभ न सोई। बिना सत्संग ज्ञानको उदय हुँदैन, विवेकको उदय हुँदैन। हो कि ज्ञान छैन, विवेक छैन, त्यो सत्यलाई कसरी हामी जान्न सक्छौँ? सत्यलाई हामीले कसरी चिन्न सक्छौँ? त्यो सत्यको साक्षात्कार हामीले कसरी गर्न सक्छौँ? त्यसकारण हामीलाई के हुनुपर्छ? ज्ञान हुनुपर्छ। ज्ञान कति बेला हुन्छ भन्दाखेरि जब हामी सत्संग गर्छौँ। कृष्ण कन्हैया लाल के। मोबाइल चाहिँ एकछिन साइलेन्स मोडमा राखिदिनु, डिस्टर्ब हुन्छ। हो, बुझ्दै हुनुहुन्छ नि? त्यो सत्यलाई जान्नु पर्यो, त्यो सत्यलाई चिन्नु पर्यो। सत्यलाई जानिसकेपछि, सत्यलाई चिनिसकेपछि, संगत गरिसकेपछि मात्र हाम्रो आत्माको कल्याण हुन्छ, नभए आत्माको कल्याण हुनेवाला छैन। आत्माको कल्याण गर्नको लागि हामीले सत्संग गर्नुपर्दछ। सत्संग, साँचो वस्तुको संग, अथवा जुन सत्संगमा श्री कृष्ण परमात्माको नाम उच्चारण हुँदैन। हेर्नुहोस्, महाभारतमा भनेको छ, नहीं धर्म नहीं तपः श्री कृष्ण सेवनात् परम। हामीले कुनै पनि एउटा धार्मिक अनुष्ठान गर्छौँ, कुनै पनि एउटा कर्मकाण्ड गर्छौँ, यहाँहरूले सबैले देख्नु भएको छ, सुन्नु भएको छ, बुझ्नु भएको छ। पुरोहितजीले कर्मकाण्ड गराउँदाखेरि घरमा सत्यनारायणको पूजा लगाउनु पर्यो, कुनै पनि कर्म गर्नु पर्यो, कुनै पनि धार्मिक आध्यात्मिक अनुष्ठान गर्नु पर्यो भनेदेखि पुरोहितजीले पहिले के भन्नुहुन्छ? पूर्ण पात्रो तयार छ। पूर्ण पात्र के हो? जाहिरी रूपमा एउटा बर्तनलाई पूर्ण पात्र भनेर भनिन्छ भनेदेखि बातुनी रूपमा पूर्ण पात्र भनेको श्री कृष्ण परमात्माको नाम हो, श्री राज्यको नाम हो, कृष्ण कन्हैया लाल के। र जुन अनुष्ठानमा श्री कृष्णको नाम उच्चारण हुँदैन, जुन भजन कीर्तनमा श्री कृष्ण परमात्माको नाम उच्चारण हुँदैन भनेदेखि त्यो धार्मिक अनुष्ठान पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि सबैलाई समेटेर अन्तिममा के भन्नुपर्छ? श्री कृष्ण अर्पणमस्तु, श्री कृष्णमा अर्पण गर्ने हो। त्यस कारणले गर्दाखेरि उनै पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण नै सत्य हुनुहुन्छ, उहाँ नै आत्माका मालिक हुनुहुन्छ, उहाँ नै आत्माका आधार हुनुहुन्छ र उहाँको नामलाई हामीले जसरी चिन्तन गरे पनि हुन्छ। यो पनि भजन हो, यो कथा पनि भजन हो। केवल विभिन्न प्रकारका वाद्य वादनमा हामीले सुर ताल मिलाएर गायन गर्ने त्यो शैलीलाई मात्रै भजन भनिँदैन, यो पनि भजन हो। वास्तवमा यहाँ पनि हामी के गर्दैछौँ? परमात्माको भजन गर्दैछौँ। संस्कृत व्याकरणको भज धातुबाट भजन शब्दको उत्पत्ति भएको छ। भक्तिरस्य भजनम, किम नाम भजनम? भक्तिरस्य भजनम। अस्य भक्ति, कस्य भक्ति? कृष्ण भक्ति, श्री कृष्ण परमात्माको भक्ति, श्री कृष्ण परमात्माको चिन्तन हो। त्यसलाई नै के भनिन्छ? भजन भनेर भनिन्छ, भक्ति भनेर भनिन्छ। जसरी एउटा मिठो लड्डु ल्याउनुहोस्, जुन लड्डुमा चाहिँ के हालेको हुन्छ भन्नुहोस् त? चिनी हालेको हुन्छ, घिउ हालेको हुन्छ। त्यो लड्डुलाई तपाईँले के गर्नुहोस्, यो हातमा राख्नुहोस्। हातमा राखेर त्यसलाई अलग अलग तरिकाले स्वाद दिनुहोस्।
त्यो लड्डुको गुण के हो? गुलियो। त्यो लड्डुबाट गुलियो नै प्राप्त हुन्छ। हो, त्यस्तै प्रकारले श्री कृष्ण परमात्माको नामलाई, श्री कृष्ण परमात्माको त्यो दिव्य स्वरूपलाई तपाईले निज नामको माध्यमले चिन्तन गर्नुहोस्, सत्संग भजन कीर्तनको माध्यमले चिन्तन गर्नुहोस्, आनन्दै आनन्द प्राप्त हुन्छ, आनन्दको रस प्रेम प्राप्त हुन्छ। स्वयं श्री कृष्ण परमात्मा नै आनन्दको स्वरूप हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। र हामी सबैले खोजेको पनि आनन्द हो। त्यसकारण वेदव्यास भगवानले भन्नुभएको छ श्रीमद् भागवतको महात्म्यको पहिलो अध्यायको पहिलो मंगलाचरणमा पहिलो श्लोकमा भन्नुहुन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। कति मिठो श्लोक छ, गायन गर्न यति आनन्द आउँछ नि। यो एउटै श्लोकमा दिनभरि चर्चा गर्न सकिन्छ। स्वयं पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण नै सच्चिद आनन्दले युक्त हुनुहुन्छ। स्वयं श्री कृष्ण परमात्मा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, हे परमात्मा, हे श्री कृष्ण, तपाई सच्चिद आनन्दले युक्त हुनुहुन्छ र यो विश्वको सृष्टि गर्नेवाला, विश्वको उत्पत्तिको हेतु पनि हजुर नै हुनुहुन्छ। र उहाँको भजन गर्नाले, उहाँको भक्ति गर्नाले त्रयतापः विनाशाय श्री कृष्णाय वयं नमः। जसले श्री कृष्ण परमात्मालाई प्रणाम गर्छ यो कलिकालमा, जसले श्री कृष्ण परमात्माको भक्ति गर्छ, उसको के हुन्छ भन्दाखेरि तीन प्रकारको तापको नाश हुन्छ। त्रयतापः विनाशाय, तीन प्रकारको ताप, भौतिक ताप, दैविक ताप, आध्यात्मिक ताप। जन्म मृत्यु जरा व्याधि कति बेला छुट्छ भन्दाखेरि जब हामी श्री कृष्ण परमात्माको शरणमा जान्छौँ। कृष्ण कन्हैया लाल की। देवी देवताको भक्तिले हाम्रो त्रयताप छुट्नेवाला छैन, जन्म मरणको चक्र छुट्नेवाला छैन। ओहो, हामी देवी देवताको उपासना गर्छौँ, देवी देवताको भक्ति गर्छौँ, तर देवी देवताको उपासनाले आत्माको कल्याण हुनेवाला छैन। आत्माले मुक्ति प्राप्त गर्ला, स्वर्ग प्राप्त गर्ला, फेरि फर्केर संसारमै आउनु पर्दछ। त्यस कारणले गर्दाखेरि स्वयं श्री कृष्ण परमात्मा भन्नुहुन्छ, जसले मेरो चिन्तन गर्छ, जसले मेरो भक्ति गर्छ, अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। हे अर्जुन, श्री गीताजीको 18 अध्यायको 66 श्लोकमा भन्नुहुन्छ, जो अनन्य प्रकारले मेरो शरणमा आउँछ, मेरो शरणमा, कसको शरणमा? श्री कृष्ण परमात्माको शरणमा जान्छ। सर्वधर्मान् परित्यज्य माम एकम, माम भनेको म, एकम म एउटा, को एउटा भन्दाखेरि श्री कृष्ण परमात्माको शरणमा जो जान्छ, माम एकम शरणम व्रज, व्रज भनेको जानु, जो अनन्य प्रकारले श्री कृष्ण परमात्माको शरणमा जान्छ भनेदेखि अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। कृष्ण कन्हैया लाल की। म सबै प्रकारको पापबाट मुक्त गराएर हे पवित्र आत्मा हो, म तपाईहरूलाई आफ्नो शरणमा लिन्छु। त परमात्मा कति दयालु हुनुहुन्छ, हाम्रो पाप पनि जिम्मा लिनेवाला। त्रयताप, यो तीन प्रकारको ताप पनि के हो भन्दाखेरि यो पनि एउटा के हो भन्नुहोस् त, आत्मालाई जन्म मरणको चक्रमा लगाउनेवाला तापहरू हो। र त्यो तीन तापबाट, त्रयतापबाट, जन्म मृत्यु जरा व्याधिबाट एकमात्र कल्याण गर्नेवाला नाम कसको नाम हो? श्री कृष्ण परमात्माको नाम हो, श्री कृष्ण परमात्माको भजन हो, श्री कृष्ण परमात्माको संगत हो। त्यसकारण वेदले भनेको छ सत्यस्य संगः, सधैँ हामीले सत्यको संगत गर्नुपर्छ। यदि हामीले जीवनमा सत्यको संगत गर्यौँ भनेदेखि आत्माको कल्याण हुँदैन। कृष्ण कन्हैया लाल के। बालुवामा पानी हालेर हामीले केही पाउँछौँ भन्नुहोस् त? पाउँछौँ? बालुवामा पानी हालेर केही पाइन्छ? केही हात लाग्छ? लाग्दैन। ढुङ्गामा पानी हालेर केही पाउँछौँ? केही प्राप्त गर्न सकिन्छ? केही पनि प्राप्त गर्न सकिँदैन। तर हामीले माटोमा पानी हाल्यौँ भनेदेखि त्यो माटो, त्यो भूमि उर्वरा हुन्छ। हो, त्यस्तै प्रकारले जब हामी अनन्य प्रकारले श्री कृष्ण परमात्माको भक्तिमा समर्पित हुन्छौँ, त्यहाँबाट हामीलाई कहाँको फल प्राप्त हुन्छ भन्दाखेरि महामती प्राणनाथजीले वाणीमा भन्नुभयो, घर श्रीधाम अने श्री कृष्ण ये फल सार तणो तारतम। यहाँहरू सबैलाई थाहा छ, 18,758 चौपाई श्रीमद् तारतम वाणीमा छन्। कृष्ण कन्हैया लाल के। यहाँहरूले पाठ पनि गर्नुहुन्छ, 108 पारायण घर घरमा पाठ गरेर मन्दिरमा लगेर पूर्णाहुति गर्नुहुन्छ, थाहा छ हो। अब सुन्नुहोस् राम्रोसँग। सृष्टिको आदिकालमा उत्पत्ति भएको शास्त्रलाई वेद भनेर भनिन्छ। आज म निचोड कुरा गर्दैछु। वेद सनातन शास्त्र हो। वेदभित्र 1 लाख मन्त्रहरू छन्। कति मन्त्र? 1 लाख मन्त्रहरू छन्। 80,000 त कर्मकाण्ड परक, 80,000 मन्त्रले केवल कर्मकाण्ड मात्रै गर्न सिकाउँछन्। कृष्ण कन्हैया लाल के। केवल कर्म गर्न, त्यहाँ आत्मा कल्याणका मन्त्रहरू छैन, केवल कर्म गर्न। कर्ममा प्रवृत्ति, कर्ममा निवृत्ति हुँदैन। त निवृत्ति केमा हुन्छ भन्दाखेरि भक्तिमा निवृत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि चार वेद सृष्टिको आदिकालमा पहिला एउटा वेद, त्यो एउटा वेदलाई स्वयं भगवान वेद व्यासले चार भागमा बाँडिदिनु भयो। त्यसकारण उहाँलाई वेद व्यास भनेर भनिन्छ। चार वेदमा 1 लाख मन्त्र छन्। त्यो 1 लाख मन्त्रमा 80,000 कर्मकाण्ड परक, 16,000 उपासना परक र केवल 4,000 ज्ञान परक। ज्ञान काण्ड, उपासना काण्ड र कर्मकाण्ड यो सबै वेदबाट आएको हो। यदि कसैले प्रमाणित गरून् कि सनातन शास्त्र चाहिँ बाइबल हो, सनातन शास्त्र चाहिँ कुरान हो, म भोलिदेखि कथा गर्न छोडिदिन्छु। सनातन शास्त्र भनेको वेद हो। आज कुनै क्रिस्चियन दाजुभाइले, कुनै मुसलमान दाजुभाइले सिद्ध गरून् कि सनातन शास्त्र चाहिँ हाम्रो बाइबल हो, सनातन शास्त्र चाहिँ हाम्रो कुरान हो र हाम्रो धर्म भनेको क्रिस्चियन हो, हाम्रो धर्म भनेको मुसलमान, सिद्ध गरून्। कसैले पनि सिद्ध गर्न सक्दैनन्। सृष्टिको आदिकालमा पहिला वेदव्यास भगवानले वेदको सृष्टि गर्नुभयो, जसमा 1 लाख मन्त्रहरू छन्। त्यो 1 लाख मन्त्रको सार भनेको 108 उपनिषद। 108 उपनिषदको सार भनेको 6 शास्त्र। 6 शास्त्रको सार भनेको 17 पुराण। 17 पुराणको सार भनेको 18वां पुराण श्रीमद् भागवत, जसमा 18,000 श्लोकहरू छन्। कृष्ण कन्हैया लाल के। सार तत्व बुझ्नु भयो नि। जसरी दुधको सार दही, दहीको सार नौनी, नौनीको सार घिउ खारेको हो। त्यस्तै प्रकारले सम्पूर्ण शास्त्रको सार भनेको श्रीमद् भागवत 18,000 जो श्लोकले युक्त छ। अब त्यो 18,000 श्लोकको सार भनेको श्रीमद् भागवतको दशम स्कन्धको 90 अध्याय, दशम स्कन्धमा 90 अध्याय छ। त्यो 90 अध्यायको सार भनेको 35 अध्याय, 35 अध्यायको सार भनेको दशम स्कन्धको 5 अध्याय, त्यो 5 अध्यायको सार भनेको 18,758 चौपाई भएको श्रीमद् तारतम वाणी। कृष्ण कन्हैया लाल के। हो। तारतम वाणीमा कति श्लोक छन्, कति चौपाई छन्? 18,758 चौपाई। राम्रोसँग बुझ्नुहोस्, म सार सार बताउँदैछु। अब त्यसको पनि सार भनेको 18,758 चौपाईको सार भनेको 112 चौपाई प्रकट वाणी। अब लीलामा जाएर करे जिउ सुख सैया हृदय धरे, पीछे सुख होसी सबन्ना पसरसी चौधे भवन्ना। पाठ गर्नुहुन्छ नि। 18,758 चौपाईको सार भनेको चाहिँ के हो भन्दाखेरि 112 चौपाई प्रकट वाणी। त्यो 112 चौपाईको सार भनेको 6 चौपाई निजनाम, त्यो 6 चौपाईको निजनामको सार भनेको 1 चौपाई निजनाम, 16 अक्षर निजनाम। त्यो 16 अक्षर चौपाईको सार भनेको चाहिँ घर श्रीधामा अने श्री कृष्ण ये फलसार तणो तारतम्य। तारतमको सार भने त केवल दुईटै रहेछ, एउटा श्री कृष्ण परमात्माको नाम, एउटा श्री कृष्ण परमात्माको धाम। बोलो श्री कृष्ण कन्हैया लाल की। हेर्नुहोस्, 1 लाख वेदलाई मन्थन गरियो हो, 108 उपनिषद, गीता, भागवत, रामायण, महाभारत, 17 पुराण, त्यो सम्पूर्ण सारलाई खिच्दै खिच्दै ल्याइयो। कहाँ राखियो भन्दाखेरि श्रीमद् भागवतको दशम स्कन्धको 90 अध्यायमा। त्यो 90 अध्यायको पनि मुख्य 35 अध्याय, त्यो 35 अध्यायको पनि मुख्य 5 अध्याय, त्यो 5 अध्यायलाई फेरि विस्तार गरेर 18,758 चौपाई भएको श्रीमद् तारतम वाणी, त्यो तारतम वाणीलाई पनि मन्थन गरेर 112 चौपाई प्रकट वाणी, त्यसलाई पनि मन्थन गरेर 6 चौपाई निजनाम, त्यो 6 चौपाईलाई पनि मन्थन गरेर 1 चौपाई निजनाम, त्यो 1 चौपाईलाई पनि मन्थन गरेर महामती प्राणनाथजी भन्नुहुन्छ घर श्रीधामा अने श्री कृष्ण ये फल सार तडो तारतम। दुईटै कुरा, दुईटा हातमा लड्डु, एउटा श्री कृष्ण परमात्माको नाम, एउटा परमधाम घर श्रीधाम। तपाईँ ढुक्क नपर्नुहोस्, चितवनमा मेरो 10 तले घर छ, साथमा जानेवाला छ। ढुक्क नपर्नुहोस्, मेरो छोराले काठमाडौँमा घर बनायो, म काठमाडौँ जान्छु, छोरी अमेरिकामा, के गर्ने? त्यो सबै नाश। भस्मान्तम शरीरम अनित्यानि शरीरानी। अब घर त आफ्नो भएन भएन, मेरो शरीर भने हामी गजक्क पर्छौँ, यो शरीर पनि एक दिन छुटेर जान्छ। हो, त्यति बेला कहाँ जाने? मेरो घर, मेरो जहान, मेरो परिवार, त्यति बेला कहाँ जाने? कहाँ हो आत्माको घर? कतिले भन्नुहुन्छ स्वर्ग जाने। अरे स्वर्ग पनि नाश हुन्छ। यहाँदेखि 2 तला माथि स्वर्ग छ, टाढा छैन, प्रमाण छ शास्त्रमा। गीता 9 अध्यायको 21 श्लोक भरे गएर हेर्नुहोस्, त्यहाँ स्वयं श्री कृष्ण परमात्मा भन्नुहुन्छ, ते त्वं भुक्त्वा स्वर्गलोकं विशालं छिन्ने पुण्य मृत्युलोकम आविशन्ति। यहाँ हामीले देवी देवताको भक्ति गर्छौँ, देवी देवताको सकाम भावनाले पूजा गर्छौँ। त्यो सकाम भावनाले पूजा गरेको पुण्यको प्रतापले त्यो देवलोकमा स्वर्गलोकमा बस्न पाइन्छ। त्यहाँदेखि त्यहाँ जो देवराज इन्द्र छन् स्वर्गका राजा, उसको पनि अवधि पुगेपछि फर्केर यही मनुष्य लोकमा आउनुपर्छ। कृष्ण कन्हैया लाल की। स्वर्ग पनि हाम्रो घर होइन, स्वर्ग पनि नाश हुन्छ, प्रलयलाई प्राप्त गर्छ। हो, कतिले भन्नुहुन्छ वैकुण्ठ जाने, वैकुण्ठ पनि नाश हुन्छ। देवी भागवतमा प्रश्न भनिदिएको छ, यद्यत् प्रकृतिकम सृष्टिम सर्वनश्वर एव च। श्रीमद् देवी भागवतको नवस्कन्धको 3 अध्यायको पंचम श्लोक, स्वयं त्यहाँ वेदव्यास भगवान भन्नुहुन्छ, जो प्राकृतिक सृष्टि छ त्यो सबै लय हुन्छ। र तपाईहरुले बेलुका गौरी आरतीमा पनि बोल्नुहुन्छ, मोह जो तत्व उपज्यो है सोही, जो उपज्यो सो तो रह्यो नै कोही। सबै नाश। अविनाशी त केवल एउटा परमात्माको नाम, एउटा आत्मा। आत्मा चाहिँ कहिले पनि मर्दैन है। आत्मा अजर अमर अविनाशी छ। आत्मा सत्य, परमात्मा सत्य। यो कसले बोध गराउँछ भन्दाखेरि स्वयं सत्संगले बोध गराउँछ। त्यस कारणले गर्दाखेरि स्वर्ग पनि हाम्रो घर होइन। स्वयं ती स्वर्गका देवी देवता पनि यो संसारमा आएर मनुष्यको शरीर प्राप्त गर्न पाए त भरतखण्डमा, यो नेपाल भूमिमा, यो ऋषिमुनिहरूको देशमा जन्म लिन पाए त हामी पनि श्री कृष्णको भक्ति गरेर परमधाम जान्छौँ, जाने थियौँ। उनीहरूलाई पनि यो मनुष्यतन प्राप्त गर्न बहुत इच्छा छ, साह्रै इच्छा छ, तर के गर्नु बिचरा पाउन। हामीले पाएर पनि हेर्नुहोस् त्यसै गुमाइरहेका छौँ। कृष्ण कन्हैया लाल के। त्यसकारण भागवतमा भनेको छ, दुर्लभा मानुषो देहो देहिनां क्षणभङ्गुरं तत्रापि दुर्लभं मन्ये वैकुण्ठं प्रियदर्शनम्। हे पवित्र आत्मा हो, यो मनुष्य देह जुन शरीर छ यो त दुर्लभ छ। देहिनां क्षणभङ्गुरं, यो देह प्राप्त गर्नुभएको छ, यो पञ्चतत्वको शरीर यो फेरि क्षणभङ्गुर छ। कति बेला छुट्छ कसैलाई थाहा हुन्छ? कति बेला म धाम जान्छु, कति बेला मर्छु कसैलाई पनि थाहा छैन। ग्यारेन्टी गर्नुहोस् म भोलि मर्छु, कसैले पनि सक्दैन। चाहे जति ठुलो तपस्वी होस् उसले पनि भन्न सक्दैन यो देह कति बेला छुटेर जान्छ, कसैलाई पनि थाहा छैन। देहिनाम क्षणभङ्गुरम, यो शरीर त क्षणभङ्गुर छ, कति बेला छुट्छ। त्यस कारणले गर्दाखेरि तत्रापि, त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त्यो धामलाई प्राप्त गर्नु पनि दुर्लभ छ। त्यसकारण वेदले भनेको छ उत्तिष्ठत जाग्रत प्राप्य वरान्निबोधतः क्षुरस्य धारा निशितः दुरात्ययः दुर्गम पतस्थ कवयो वदन्ति। मुण्डक उपनिषदको 5वां पटलको 8वां मन्त्र, त्यहाँ के भन्नुहुन्छ? उत्तिष्ठत, उठ्नुहोस् तपाईँ। अहिले 10 बजी गएर सुत्ने, बिहान उठ्ने भनेको होइन वेदले। कृष्ण कन्हैया लाल के त्यसरी बुझ्नु भएन है। उत्तिष्ठत, तपाईँ उठ्नुहोस्। यो संसारमा तपाईँहरू अल्मलिरहनु भएको छ। उत्तिष्ठत, उठ्नुहोस्, जाग्रत, उठ्नु भएको छ भने अब जाग्नुहोस्। कसरी जाग्नु? विभिन्न पुराणहरू आए, गीता भागवत उपनिषद, विभिन्न सन्त महात्माहरू आए, विद्वानहरू आउनुभयो, जगाउँदै हुनुहुन्छ। तपाईँ जाग्नुहोस्। यो संसार पनि नाश हुन्छ, शरीर पनि नाश हुन्छ, 14 लोक ब्रह्माण्ड सबै नाश हुन्छ। त्यस कारणले गर्दाखेरि सधैँ जागृत रहनुहोस्। सधैँ जागृत रहनु भनेको चाहिँ सधैँ परमात्माको चिन्तन गर्नुहोस्। तपाईँ त परमधाम जाने आत्मा हो। आत्माको घर भनेको परमधाम हो। जुन घरमा गइसकेपछि फेरि जन्मनु पर्दैन, फेरि मर्नु पर्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हे मूढ बुद्धि भएका मानव, अब के गर? अब के गर? श्री कृष्ण परमात्माको भजन गर, तब मात्र त्यसमा तेरो कल्याण छ हे जीवा। हो, आमाको गर्भमा नपर्नको लागि हामीले श्री कृष्ण परमात्माको भक्ति गर्नुपर्छ, श्री कृष्ण परमात्माको भजन गर्नुपर्छ। त्यो अविनाशी धामलाई प्राप्त गर्नको लागि हामीले सधैँ श्री कृष्ण परमात्माको भजन गर्ने। श्री कृष्ण परमात्माको भजन नगरिकन आत्माको कल्याण हुनै सक्दैन। तपाईहरुले लेखेर राख्नुहोस्, यो जन्ममा गरिएन फेरि फर्केर यही संसारमा आउनुपर्छ। र के ग्यारेन्टी छ फेरि म मनुष्य चोला पाउँछु, फेरि म अधिकारी कुलमा जन्मिन्छु, म भट्टराई कुलमा जन्मिन्छु, खतिवडा कुलमा, पौडेल कुलमा, थापा कुलमा? ग्यारेन्टी छैन। के हो के हो? यहाँबाट उम्क्यो भनेदेखि बा सुँगुरको योनिमा जाने हो कि बा कुकुरको योनिमा, त्यही भनेको छ शास्त्रले। यहाँबाट उम्क्यो भनेदेखि बा विभिन्न चराचुरुङ्गीको योनिमा जाने हो कि कसैलाई पनि थाहा छैन। हो, त्यस कारणले गर्दाखेरि उत्तिष्ठत, तपाईहरु उठ्नुहोस्, जाग्रत हुनुहोस्, प्राप्य प्राप्त गर्नुहोस्। वरान्निबोधत, जो विद्वानहरूले बताएका छन्, महाजनो येन गतस्य पन्थाः, जो महापुरुषले बताउनु भएको बाटो छ त्यो बाटोमा तपाईहरु लाग्नुहोस्। जुन बाटो चाहिँ ऋषिमुनिहरूले बताउनु भएको छ, महापुरुषहरूले तत्त्वज्ञानीले बताउनु भएको छ, त्यो तत्त्वज्ञानीले बताएको मार्गमा तपाईहरु हिँड्नुहोस्। कृष्ण कन्हैया लाल के। र कतिले भन्नुहुन्छ हैन, परमधाम कसले देखेको छ? को पुगेर आयो? को पुगेर आयो? तारतम सागरको परिक्रमा ग्रन्थ पाठ गर्नुहोस्, तपाईँ पुगेर आइहाल्नुहुन्छ। यति आनन्द आउँछ, पाठै गरेको छ। घरमा सुन्दर तपाईले लड्डु तयार गर्नुभएको छ, चिनी पनि हाल्नुभयो, दुध पनि हाल्नुभयो, घिउ पनि हाल्नुभयो, मलाई मिश्री सबै हाल्नुभयो, काजु किसमिस सबै हाल्नुभयो, बडो सुन्दर बनाउनु भयो। एउटा सुन्दर सुनको थालीमा चाहिँ लगेर पर एउटा टेबलको माथि राखिदिनुहोस् र तपाईँ चाहिँ ओर बसेर ओहो कति राम्रो लड्डु, यो लड्डुको स्वाद चाहिँ कस्तो छ होला। हो, त्यो लड्डुलाई हेर्दै तपाईँ थुक निल्दै हुनुहुन्छ, तर लड्डुको स्वाद लिन पाउनु भएको छैन नि, हेर्दै हुनुहुन्छ।
आँखा लोभिए, जिब्रो पनि लोभियो हो। तर हेर्नुहोस्, त्यो लड्डुलाई हेरेर तपाईँको इच्छा पूर्ण हुँदैन। के गर्नुपर्छ? अब त्यो लड्डुलाई चाहिँ के गर्नु पर्यो? त्यो लड्डुको छेउमा जानु पर्यो। लड्डुको छेउमा गएर के गर्नुपर्छ? एक हातले त्यो लड्डुलाई उठाएर अन्जुलीमा राख्नु पर्यो। त्यो अन्जुलीबाट फेरि दुईटा औँलाले यसो गरेर जिब्रोमा पुर्याउनुहोस्, तपाईँ जिब्रो पड्काउनुहुन्छ। खाएपछि स्वाद पाइन्छ, नखाइकन स्वाद पाइँदैन। पढेकै छैन कता परमधाम। कृष्ण कन्हैया लाल के त्यसको आनन्द कसरी लिने? परमधाम छ, परमात्मा हुनुहुन्छ, तर पढ्नु पर्यो। घरमा सबैले भागवत राखेको छ, तारतम बाणी राखेको छ, हो, मन्दिर पनि धेरै सुन्दर बनाउनु भएको छ, एकदम मजाले सजाउनु भएको छ, र माला पनि 7 दिनमा फेरि फेरि लगाइदिनुहुन्छ, बागा पनि फेरि फेरि लगाइदिनुहुन्छ, सुनको मुकुट बनाएर सजाउनु भएको छ। कति सुन्दर मन्दिर हो। बिहान बेलुकै आरती गर्नुहुन्छ, बिहान हुन्छ जय जय सुखको निधान, जय जय सुखको निधान, बेलुका हुन्छ सखी मेरे कञ्चन थाली भनेर आरती पनि गायन गर्नुहुन्छ, बिहान पनि उठेर गायन गर्नुहुन्छ। तर बिचरा के गर्नु, राज्य श्यामाजी पनि भन्नुहुन्छ, राधा कृष्ण पनि भन्नुहुन्छ, तर जुन शास्त्रलाई, जुन मूर्तिलाई चाहिँ तपाईले के गर्नुभएको छ, बागा वस्त्र बंसीले सजाउनु भएको छ, त्यो मूर्तिको स्वरूप चाहिँ कस्तो छ, ती मूर्तिले कस्तो लीला गर्छन्, अब त्यो जान्नको लागि त हामीले के गर्नुपर्छ, त्यो पूजेको ग्रन्थलाई पल्टाएर पाठ गर्नै पर्छ। कृष्ण कन्हैया लाल के तारतम सागरको पूजा गरेर तपाईहरु परमधाम जानुहुन्न, भागवतको पूजा गरेर तपाईहरु परमधाम जानुहुन्न। जसले चाहिँ तारतम सागरमा बताएका वाणीलाई चाहिँ जीवनमा उतार्छ भनेदेखि ऊ मात्र परमधामको अधिकारी हुन्छ। परमधाम जान त्यति सजिलो छैन। स्वर्ग जानको लागि त कति कर्म गर्नुपर्छ भनेदेखि परमधाम त सजिलो कुरो छैन है सुन्दर साथजी। त्यस कारणले गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भन्दाखेरि, के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, ती तारतम वाणीलाई चाहिँ केवल हामीले वस्त्र आभूषण लगाएर सजाएर राख्ने मात्र होइन, ती वाणीलाई चाहिँ हामीले कहाँ सजाउने, घरको मन्दिरमा सजाउने भन्दा पनि यो देहको मन्दिरमा, हृदयमा सजाउने, मनमा सजाउने, बुद्धिमा सजाउने, चित्तमा सजाउने, चिन्तन गर्ने, तब मात्र आत्माको कल्याण हुन्छ। कृष्ण कन्हैया लाल के पहिला आफू मन्दिर हुन सक्नु पर्यो, यो हृदयमा सजाउने। घरको मन्दिर त त्यतिकै सजिएको छ नि, पहिला यसलाई सजाउनु पर्यो नि। त्यसकारण महामती प्राणनाथजीले भन्नुभएको छ, के भन्नुभएको छ, के भन्नुभएको छ, यो हृदयलाई पनि मन्दिर भनेर भन्नुभएको छ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि घरको मन्दिर त साह्रै सुन्दर छ, लाखौं रुपियाँ खर्च गरेर मन्दिर सजाउनु भएको छ, तर यो मन्दिर असुन्दर छ, यो मन्दिर चाहिँ अपवित्र छ भनेदेखि घरको मन्दिरले आत्मा कल्याण गर्दैन। घरको मन्दिरले आत्मा कल्याण गर्दैन। त्यो त केवल सजावट मात्रै हुन्छ, आभूषण मात्रै हुन्छ, भूषण मात्रै हुन्छ, तर घरको मन्दिर होइन। त्यो घरको मन्दिरमा जुन ग्रन्थले सजाउनु भएको छ त्यो ग्रन्थलाई चाहिँ पल्टाएर पाठ गरेर जब यो हृदयमा राख्नुहुन्छ, हृदयङ्गम गर्नुहुन्छ, तब मात्र तपाईको आत्माको कल्याण हुन्छ। कृष्ण कन्हैया लाल के पाठ गर्नु पर्यो। त्यसकारण चर्चा सुनने दिन ने रात, महामती प्राणनाथजी भन्नुहुन्छ, सधैँ चर्चा सुन्ने, सधैँ परमात्माको कथा सुन्ने, सधैँ सत्संग गर्ने। आज सत्संग गर्ने, भोलि होइन, सधैँ पढ्ने, पाठ गर्ने, परमात्माका वाणी पाठ गर्नु, परमात्माका ती अमृतमय वाणीलाई चिन्तन गर्नुलाई के भनिन्छ? सत्संग भनेर भनिन्छ। यो दुर्लभ हामीलाई मनुष्य चोला, यो मानव देह प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, स्वयं सन्त तुलसीदासले भन्नुभएको छ, बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। बडे भाग मानुष तन पावा, बडो भाग्यले तपाईले मनुष्य तन पाउनु भएको छ, यो मनुष्य शरीर पाउनु भएको छ। सुर दुर्लभ सब ग्रन्थ निगावा, सुर भनेको देवता, आज ती स्वर्गका देवताले पनि गुणानुवाद गरिरहेका छन्, हामीलाई धन्य धन्य भए भनिरहेका छन्। धन्य धन्य यो भरतखण्ड, त्यो भरतखण्डमा जन्म लिने ती पवित्र मनुष्यहरू कति धन्य छन्। किन धन्य छन् भन्दाखेरि त्यो पवित्र भूमिमा गएर, त्यो धराधाममा गएर जसले श्री कृष्ण परमात्माको कीर्तन गर्नुहुन्छ, श्री कृष्ण परमात्माको भक्ति गर्नुहुन्छ, उहाँले त्यो अखण्ड परम धामलाई प्राप्त गर्नुहुन्छ। अखण्ड भनेको अखण्ड, खण्ड नहुने, जसको भाग हुँदैन, जसको पास हुँदैन, अखण्ड, एक रस, नित्य चेतन। कृष्ण कन्हैया लाल के। यहाँहरू सबैलाई थाहा छ नि, परम धामका 9 गुण छन्, 9 महान गुण। सत पहिलो, सत चिद आनन्द, अनन्त, अद्वैत, प्रेम, साकार, जीवन, सुन्दर। पहिलो गुण सत, त्यहाँ सत्य सत्य छ, असत्य वस्तुको त्यहाँ प्रविष्टै हुँदैन। जहाँ काल पुग्दैन, काल पहुँचे नहीं ब्रह्म भवन में, काल कर्म भव से तुम ही छुडावन हार। काल त केवल यो संसारमा छ, काल कहाँसम्म पुग्छ भन्नुहोस् त? काल कहाँसम्म पुग्छ? वैकुण्ठसम्म काल पुग्छ। काल भनेको समय हो। काल आयो काल आयो भन्छौँ, कालको रूप कस्तो हुन्छ कसैले देख्नु भएको छ? काल आयो काल आयो, काल भनेको समय हो। तपाईहरुले व्याकरणमा पनि पढ्नु भएको छ, present tense, past tense, future tense. काल भनेको समय, समय आएपछि सबैले जानुपर्छ। र यो समय, यो काल चाहिँ कहाँसम्म पुग्छ भन्दाखेरि, काल कहाँसम्म लागू हुन्छ भन्दाखेरि वैकुण्ठसम्म। त्यहाँदेखि माथि गएर नारायणको धामसम्म, मोह तत्व इच्छा शक्तिसम्म कालको प्रवेश हुन्छ। त्यहाँसम्म काल पुग्छ। जहाँ काल पुग्छ त्यहाँ सबै नाश हुन्छ। त्यसकारण महाभारतमा भनेको छ, ब्रह्मा विष्णुश्च रुद्र शाक्राधा किल देवता कालो हि वसगा सर्वे कालो हि दुरतिक्रम काल कर्ता विकर्ता च सर्वमन्यद कारण। श्री महाभारतको शान्ति पर्वको 48 अध्यायको पञ्चम श्लोक। त्यहाँ के भनेको छ? काल कर्ता विकर्ता च सर्वमन्यद कारण। स्वयं ब्रह्मा विष्णु महेश, ब्रह्मा भनेको हाम्रा हजुरबा सृष्टिकर्ता, उहाँ पनि कालको वशमा हुनुहुन्छ हो। स्वयं श्री विष्णु पालनकर्ता, उहाँ पनि कालको वशमा हुनुहुन्छ। स्वयं संहारकर्ता शिवजी पनि कालको वशमा हुनुहुन्छ। सम्पूर्ण साक्राध्य काल किल देवता, सम्पूर्ण देवी देवता, 33 करोड देवी देवता नै कालको वशमा हुनुहुन्छ, कालको अधीनमा हुनुहुन्छ। भनेपछि तपाईँ हामी त साधारण जीव, कृष्ण कन्हैया लाल के, अन्त हामीलाई चाहिँ बाँकी राख्छ। जुन कालले चाहिँ ब्रह्मा विष्णु महेशलाई पनि छोड्दैन, 33 करोड देवी देवतालाई पनि छोड्दैन हो, त्यो काल चाहिँ केवल कहाँ पुग्दैन? त्यो परम धाममा पुग्दैन। त्यहाँ चाहिँ स्वयं काल परिवर्तन कसरी हुन्छ भन्दाखेरि स्वयं परमात्माले चाहनुभयो भनेदेखि त्यहाँ परिवर्तन हुन्छ। त्यसकारण वाणीमा भनेको छ, ऋतु से लीला नलगी, लीला से ऋतु जान। जस्तो जस्तो परमात्माले त्यहाँ लीला गर्नुहुन्छ श्री कृष्णले सख्यले, त्यस अनुसारको त्यहाँ ऋतु हुन्छ। हामीले त यहाँ ऋतु अनुसारको कर्म गर्नु पर्दछ, ऋतु अनुसारको हामीले फलफुल लगाउनु पर्दछ, अन्न बाली लगाउनु पर्दछ। त्यहाँ ऋतु छैन, जहाँ काल पुग्दैन त्यहाँ के को ऋतु, के को महिना बुझ्नको लागि पो हामी यहाँ गणना गर्छौँ त। त्यहाँ गणना गर्नु पर्दैन, दिन रातै छैन परमधाम। कृष्ण कन्हैया लाल के हो। ऋतु से लीला न लगी, लीला से ऋतु जान, जहां जैसी लीला करे तैसी ऋतु प्रमाण। त्यहाँ जस्तो परमात्माले लीला गर्नुहुन्छ त्यस अनुसारको ऋतु सम्झिनुहोस्। हो, त्यहाँ ऋतु अनुसारको लीला हुँदैन। यहाँ त हामीले समय अनुसारको फलफुल रोप्नुपर्छ, तुलफुल रोप्नुपर्छ। त्यस कारणले त्यो परमात्माको धामको पहिलो गुण भनेको सत्य, जहाँ असत्यको प्रवेश छैन। सच्चिद, चिद भनेको चैतन्य, ज्ञान स्वरूप। हेर्नुहोस्, यहाँ त हामीले के भन्नुपर्छ? तपाईहरुले परमात्माको भजन गर्नुहोस्, भक्ति गर्नुहोस्। तर परमात्माको धाममा जसलाई चाहिँ हामी जड भन्छौँ, यहाँ वृक्षलाई जडमा राखिन्छ कि राख्दैन? ओके, त्यहाँ त वृक्षले पनि परमात्माको भजन गर्छ, त्यहाँ त वृक्षले पनि प्रणाम गर्छन्। यहाँ चाहिँ हामी के भन्छ? हात जोडेर प्रणाम गर्नुहोस् न।
दरखत करत है सेजदा और घास पात, कृष्ण कन्हैया लाल के। परमात्माको धाममा त त्यहाँका दरखत भनेको वृक्ष, वृक्षले पनि परमात्मालाई प्रणाम गर्छन्, वृक्षले पनि परमात्माको भजन गर्छन्, भक्ति गर्छन्। यहाँ त भक्ति गर्नुहोस् न मनुष्य, सधैँ भन्नुपर्छ। त्यहाँ त्यस्तो चेतन छ। दरखत करत है सेजदा और घाँस पात, त्यहाँ त घाँस पातले पनि परमात्माको भजन गर्छन्। यहाँ त यहाँ हुन्छ। कृष्ण कन्हैया लाल के। हामी के भन्छौँ? आज सत्संग बोलाएको कति बेला? 6 बजी, बल्ल बल्ल 8 बजी आउनुभयो। झन्डै त्यो पनि भ्याउनु भएन। बोलाउने सागर भाइ हुनै हुनुहुन्छ। महाराजजी मैले सबैलाई 6 बजी बोलाएको छ, बल्ल बल्ल 8 बजी आउनुको त 8:30। कोही चाहिँ भरे आरती गर्ने बेलामा आउनुहुन्छ, के सुन्नु सुनेकै ल थलक्क आरतीमा 5 रुपियाँ हाल्नुहुन्छ, पुतै। यसरी हामी बिग्रेका छौँ। सुन्नुहोस् त, मलाई त केही छैन, मलाई घाटा छैन, मलाई त फाइदै फाइदा छ। तपाईँहरू नआउनुहोस्, माला घुमाएर बस्छु। तपाईँहरू आउनुभयो भने मैले जानेको कुरा सुनाउनु। त्यस कारणले गर्दाखेरि त्यो परमात्माको धाममा स्वयं त्यहाँका रुख वृक्षहरूले पनि परमात्माको भजन गर्छन्। त्यस्तो आनन्द छ त्यहाँ। दरखत करत सेजदा, त्यहाँका पशु पंक्षीले पनि परमात्माको भजन गर्छन्। अब सुन्दा अचम्म लाग्छ होला, हो कि? भोलि बिहान के गर्नुहोस्, श्रीमद् तारतम सागरको कुन ग्रन्थ? परिक्रमा ग्रन्थ पाठ गर्नुहोस्। त्यहाँ चराचुरुङ्गीले पनि परमात्माको भजन गरेको कुराहरू आउँछ। त्यहाँ त हेर्नुहोस्, अब बाघ र बाख्रो एकै ठाउँ परमात्मा बसेर भजन गर्छन्। यहाँ त मान्छे मान्छे मिल्दैन, वल्लो घर र पल्लो घरको मेलमिलापै छैन। हो, एउटै घरको श्रीमती र श्रीमानको मेलमिलापै छैन। त्यहाँ त्यस्तो छ परमधाम। के गर्छ? बाघ नाच्न थाल्छ, बाख्राले के गर्छ? ताली लगाउँछ। बाख्रो नाच्न थाल्छ, बाघले ताली लगाउँछ। हेर्नुहोस्, त्यस्तो छ। कसैसँग त्यहाँ शत्रुता छैन, सबै मित्र। त्यस्तो आनन्द छ। त्यस्तो ठाउँमा जाने भक्ति चाहिँ कृष्ण भक्ति हो। त्यसकारण त्यहाँका पशु प्राणीले पनि, चराचुरुङ्गीले पनि परमात्माको भजन गर्छन्। सबै पदार्थ त्यहाँ चैतन्य छ, सच्चित आनन्द, अर्को आनन्द। कृष्ण कन्हैया लाल के हामीले खोजेको आनन्द। त्यहाँ सबै प्रकार सबै पदार्थ आनन्दमय छन्। एउटा वृक्षको दर्शन गर्नुहोस्, त्यहाँबाट पनि तपाईँले आनन्द प्राप्त गर्नुहुन्छ। एउटा त्यहाँको कुनै पनि पदार्थलाई हेर्नुहोस्, रुख वृक्षलाई हेर्नुहोस्, त्यहाँको ढुङ्गा माटोलाई हेर्नुहोस्, त्यहाँबाट पनि तपाईँलाई आनन्द प्राप्त हुन्छ। कण कणमा आनन्द छ। त्यहाँ सानो सानो एउटा धुलोमा पनि आनन्द लुकेको छ। त्यस्तो छ परमधाम। हो कि? स्वयं सिद्ध आनन्द, स्वतः सिद्ध आनन्द केवल त्यो धाममा छ। कृष्ण कन्हैया लाल के स्वयं सिद्ध आनन्द, कसैले बनाएको आनन्द होइन। यहाँ त हामीले बनाएको आनन्द। अहिले बत्ती छ, यो बत्तीको पनि हामी बसेका छौँ। बत्ती जाओस् त यहाँ अँध्यारो हुन्छ। जुन आनन्द अहिले हामीलाई आइरहेको छ त्यो आनन्द जान्छ। संसारमा साधन सिद्ध आनन्द छ, स्वयं सिद्ध आनन्द संसारमा छैन, स्वतः सिद्ध आनन्द संसारमा छैन। स्वयं सिद्ध आनन्द, कसैले नबनाएको आनन्द चाहिँ केवल परमात्माको धाममा छ। जुन आनन्द स्वर्गमा पनि छैन, जुन आनन्द वैकुण्ठमा पनि छैन। सुन्दर साथी, आदरणीय भक्तजन हो, एउटा तपाईँ एसी कारमा चढ्नु भएको छ, त्यो एसी चलाउन्जेल तपाईँलाई आनन्द हुन्छ। एसी जाओस् त तपाईँ फेरि छटपट हुन थाल्नुहुन्छ। त्यस्तो आनन्द यो संसारमा छ। हो, घरमा सब्जी मिठो बनाउनु भयो, खाइन्जेल तपाईँ जिब्रो पड्काउनुहुन्छ, खाइसकेपछि त्यो आनन्द पनि सकिन्छ। यहाँ सकिने आनन्द छ, तर परमधाममा त असीमित अखण्ड आनन्द, अखण्ड आनन्द, प्रेमानन्द, सचिदानन्द, पूर्णानन्द, नन्दै नन्द, आनन्दै आनन्द, त्यस्तो परमात्माको धाम। त्यस कारणले गर्दाखेरि परमात्माको स्वरूप पनि आनन्दले युक्त हुनुहुन्छ। कृष्णलाई हेर्दा बहुत आनन्द आउँछ। उहाँको लीला पनि आनन्द माधुरी छ, रूप माधुरी, लीला माधुरी, बडो आनन्द ओके, त्यस कारणले गर्दाखेरि ती श्री कृष्णलाई, ती परमात्मालाई चिन्नको लागि, जान्नको लागि हामीले के गर्नुपर्छ? सत्संग गर्नुपर्दछ। कृष्ण कन्हैया लाल के। र सबैले भन्नुहुन्छ नि, कृष्ण त हामी सबैले भन्छौँ, कृष्ण कृष्ण सब कोही कहे, ठग ठाकुर और चोर, प्रेम बिना रिझे नहीं नटवर नन्दका छोर। कृष्ण त सबैले भन्छ। तपाईहरू वृन्दावनमा जानुहोस्, एउटा रिक्सावालाले पनि कृष्ण कृष्ण भन्छ। दोकानबाट चोरी कर्म गरेर बाहिर निस्किँदैछ, मुखमा चाहिँ कृष्ण। हेर्नुहोस्, अब एउटा चोरले पनि कृष्ण भन्छ वृन्दावन, एउटा रिक्सावालाले पनि कृष्ण भन्छ। कृष्ण कृष्ण सब कोही कहे, ठग ठाकुर और चोर। चोरले पनि कृष्ण, ठगले पनि कृष्ण। एउटा ठाकुर भनेको परमात्माको प्रिय भक्त, उसले पनि कृष्ण भन्छ। तर ती श्री कृष्ण चाहिँ कति बेला खुसी हुन्छन् भन्दाखेरि, कति बेला खुसी हुन्छन्? प्रेम बिना रिझे नहीं। अब बिचरा त्यो चोर त चोरी कर्मबाट बाँच्नको लागि उसले कृष्ण भन्दैछ। एउटा ठगले ठगी कर्मबाट बाँच्नको लागि के भन्दैछ? कृष्ण भन्दैछ। हो, त्यो ठगी कर्मबाट बाँच्नको लागि उसले कृष्ण भन्दैछ। तर ठगले कृष्ण भन्नु, एउटा चोरले कृष्ण भन्नु र एउटा परमात्माको परम भक्तले कृष्ण भन्नु चाहिँ आकाश जिमीको फरक छ। एउटा परमात्माको परम भक्तले प्रेमले गर्दाखेरि उसले श्री कृष्ण भन्छ, तर उसले श्रद्धासँग भन्छ। त्यस कारणले गर्दाखेरि ती श्री कृष्ण परमात्मालाई खुसी बनाउनको लागि त प्रेम चाहिन्छ। यदि प्रेम छैन भनेदेखि परमधामको ढोका खुल्दैन। लेखेर राख्नुहोस्। पंथ होवे कोट कलप, प्रेम पहुँचावे मिने पलक, जब आत्मा प्रेम सो लागे, अंतर्दृष्टि तब ही जागी। आत्मा कति बेला जागृत हुन्छ भन्दाखेरि जब हामीमा प्रेम उत्पन्न हुन्छ। उत्पन्न प्रेम पारब्रह्म सो, वाको सुपन हो गयो संसार। जो परमात्मासँग लागेको छ, जो परमात्माको प्रेममा के भएको छ भन्नुहोस् त? मस्त भएको छ, प्रेम, परमात्माको प्रेममा डुबेको छ, आनन्दको सिन्धुमा डुबेको छ भनेदेखि वाको सुपन हो गयो संसार। उसलाई संसार चाहिँ के लाग्छ अरे भन्नुहोस् त? स्वप्न जस्तो लाग्छ अरे। कृष्ण कन्हैया लाल की। ओके, बेला बेला हामीलाई पनि आउँछ नि मसाने वैराग्य। हो, गाउँमा कोही धाम गए, परलोक गमन भयो, स्वर्गवासी भनेदेखि दुई थोप्पा आँसु खसाल्दै खसाल्दै, बिचरा कति प्रेमी थियो, मरो, यही हुन्छ। हो, दुई थोप्पा आँसु खसाल्दै खसाल्दै तपाईँ देवघाटको त्यो घाटसम्म, शमशान घाटसम्म जानुहुन्छ, बिदा गरेर आउनुहुन्छ। घरमा आएपछि फेरि तुतु मैमै सुरु भइहाल्छ। हेर्नुहोस्, खोइ त त्यो वैराग्य, मसाने वैराग्य त सबैलाई आउँछ। ओके, साँचो वैराग्य चाहिँ कति बेला आउँछ भन्दाखेरि जब हामी परमात्मासँग प्रेम गर्न थाल्छौँ। ओके, त्यसकारण महामती प्राणनाथजी भन्नुहुन्छ, पन्थ होवे कोट कलप, पन्थ भनेको मार्ग, विभिन्न कर्मको मार्ग छ, उपासनाको मार्ग छ, ज्ञानको मार्ग छ। यी धेरै जटिल छन्। जो प्रेमी बन्छ, जो गोपी बन्छ, जो सखी बन्छ, मिने पलक, ऊ त कहाँ जागृत हुन्छ भन्नुहोस् त? कहाँ जागृत हुन्छ? परमधाममा। मूल मिलावा। यहाँले भागवतको कथा सुन्नुभएको छ दशम स्कन्धमा। जब श्री कृष्ण परमात्माले 11 वर्ष 52 दिन बाललीला गर्नुभयो, कृष्ण कन्हैया लाल की। बाललीला गर्नुभयो, पछाडिबाट जयको आवाज आयो। बोलो श्री प्राणनाथ प्यारे की। निद्रा पनि लाग्दैछ, एकछिन नसुत्नुहोस्। भोलिदेखि जति सुते पनि हुन्छ, लामो रात छ नि, रात बहुत लामो छ त, हेर्नुहोस्। कमसेकम आज 10 बजीसम्म समय दिनुहोस्। भोलि त म 10 बजी बिहानै हिँडिहाल्छु। हो, यो सत्संग फेरि पाइँदैन। त्यस कारणले गर्दाखेरि परम आदरणीय भक्तजन श्री कृष्ण परमात्माले ब्रजमण्डलमा आएर 11 वर्ष 52 दिनको लीला गर्नुभयो। जब श्री कृष्ण परमात्मा 11 वर्ष गर्नुभयो, एक दिन गोपीहरूलाई भन्नुभएछ, हे गोपी हो, आज मेरो जन्म उत्सव चाहिँ कहाँ गएर मनाउने? कहाँ गएर भन्नुहोस् त? वृन्दावन। वृन्दावन, वनमा गएर, जंगलमा गएर मेरो जन्म उत्सव मनाउने। त्यति बेला गोपीहरूले भनेछन्, हे कृष्ण, तपाईको जन्मोत्सव जंगलमा गएर, हामी ठुल्ठुला घरानाका बुहारीहरू, कृष्ण कन्हैया लाल के, हामी धनी घरानाका बुहारीहरू, हामी कुलबधुवा नारी, अब तिमी एउटा ग्वालासँग गएर हामी जंगलमा गएर वृन्दावनमा गएर जन्मोत्सव मनाउने, यो सम्भव हुन सक्दैन। हामी जाँदैनौँ। श्री कृष्णलाई यस्तो जवाब दिए गोपीहरूले, सखीले, ठिकै छ तिमीहरू जाँदैनौ, हामी जाँदैनौँ, तपाईँको साथमा हामी वृन्दावनमा गएर जन्मोत्सव मनाउने होइन। बुझ्नु भएन? जन्मोत्सव भनेको हामी के भन्छौँ? बर्थडे, बर्थडे भन्छौँ नि, बर्थडे होइन, बर्थडे चाहिँ हो। ओके, त्यो जन्म उत्सव मनाउनको लागि हामी वृन्दावनमा जाँदैनौँ, हामी जाँदै जाँदैनौँ। गोपीहरूले भनेपछि, सखीहरूले भनेपछि श्री कृष्णले भन्नुहुन्छ त्यसो भने ठिकै छ। अब त्यो दिनदेखि सुन्नुहोस्, अब त्यो दिनदेखि श्री कृष्ण र गोपीहरूमा बोलचाल बन्द भयो, बोलचाल बन्द भयो। 11 वर्षको श्री कृष्ण हुनुहुन्छ। 11 वर्षपछि श्री कृष्णले सखीहरूलाई भन्दा आज बेलुका वृन्दावनमा गएर मेरो जन्मोत्सव मनाउने। गोपीहरू मानेनन्, सखीहरू मानेनन्। अब श्री कृष्णले पनि बोलाउन छोडिदिनु भयो। एक दिन, दुई दिन, तीन दिन। अब गोपीहरूले विचार गर्छन्, हामी बिना श्री कृष्ण एक क्षण पनि रहन सक्नुहुन्न। मिठो मिठो माखन बनाउँछन्। हेर्नुहोस् हो, आज मेरो घरमा कृष्ण आउनुहुन्छ, आफै मिठा मिठा मक्खनका औलाहरू, मक्खनको डल्लो बनाउला भनेको डल्लो बनाएर सुन्दर त्यो मटकामा सजाउँछन्। कोही गोपीले चाहिँ घरमा हामीले फ्रिजमा दही जमाए जस्तो सुन्दर ढक्कमक्क परेको दही हो जमाएर राखेका हुन्छन्। आज कृष्ण आउनुहुन्छ, दुई दिन, दोस्रो दिन बित्यो, तेस्रो दिन बित्यो, कृष्ण आउनुहुन्न। हो, गोपीहरू एकदम विरहमा, कृष्णको वियोगमा अब छटपटाउन थाले। क्रमशः 5, 6, 7, 8, 9, 10 क्रमशः यसरी दिन प्रतिदिन व्यतीत हुँदै गयो। आज आउनुहुन्छ कृष्ण, आउनुहुन्न, भोलि आउनुहुन्छ, आउनुहुन्न, पर्सि आउनुहुन्छ, आउनुहुन्न। गोपीहरू पनि कृष्णको पासमा जान सकेनन्, कृष्ण पनि गोपीहरूको पासमा आउनु भएन। कृष्ण कन्हैया लाल के। जब 52 दिन पुरा हुन लागिरहेको थियो, गोपीहरूले विचार गरेछन्। के विचार गरे गोपीहरूले सुन्नुहोस् है। अब गोपीहरूलाई चाहिँ संसार त्याग्न, त्यो ब्रजको ब्रह्माण्ड त्याग्न कति समय लाग्यो अरे, म त्यसको दृष्टान्त यहाँ पेश गर्दैछु। जब 52 दिन पुरा हुन लागिरहेको छ, गोपीहरूले विचार गरेछन्, आज हामीलाई कृष्णले बोलाउनु भएन भनेदेखि यो शरीर हामी यहीँ जलाउँछौँ, हामी यहीँ प्राण त्याग गर्छौँ भनेर गोपीहरूले विचार गरेछन्। हो, अब श्री कृष्ण परमात्मा कस्तो हुनुहुन्छ? तन की जाने, मन की जाने, जाने दिल की चोरी, उन सब से क्या छिपाना जिनकी हाथ में डोरी। तन भनेको शरीर। हामी यहाँ कसैलाई ठग्छौँ नि, हो, जसरी आज ठग्यौँ नि, 6 बजी भनेर 8 बजी आयो, ठगेको। कृष्ण कन्हैया लाल के। मलाई ठग्नु भयो, निमन्त्रणा गर्ने हाम्रो सागर भाइलाई ठग्नु भयो, तर परमात्मालाई त ठग्न सक्नु भएन। तिमीले झुट बोल्यौ सर, 6 बजी बोलाएको 8 बजी आयो, 2 घन्टा त्यसै। तन की जाने हाम्रो शरीरको जान्ने वाला, मन की जाने, मैले भनेको होइन है।
एकजना सही टाइममा।
किरन्तन ग्रन्थ भोलिपल्ट गए, भोलि बिहान गएर पल्टाए, अहिले पल्टाएर हेर्नुहोस्, त्यहाँ भन्नुहुन्छ धनी न जाए किनको धुत्यो तुम कि जो अनेक धुता। संसारका सबैलाई ढाँट्न सक्छौ तर मलाई चाहिँ ढाँट्न सक्दैन। हाम्रा दुईटा आँखा छन् तर परमात्माका अनन्त लोचन। तन की जाने हाम्रो तनको जान्नेवाला, मन की जाने मनको जान्नेवाला, जाने दिल की चोरी। हाम्रो हृदयमा, हाम्रो दिलमा के छ, हामी के गर्न खोज्दैछौँ, भावना कस्तो छ, त्यो परमात्मालाई पनि जान्नुहुन्छ। तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहब से क्या छिपाना। परमात्मालाई साहेब पनि भनिन्छ। कबीर सम्प्रदायका अनुयायीहरूले के भन्नुहुन्छ? साहेब बन्दगी भन्नुहुन्छ नि। साहेब भनेको परमात्मा। साहेब का घर दूर है जैसे लम्बे खजुर, चढे तो चखे प्रेम रस, गिरे तो चकनाचूर। कृष्ण कन्हैया लाल की। कोही यता के अरे खाडी मुलुक जानुभएको कोही हुनुहुन्छ? हात उठाउनुहोस् त, कोही हुनुहुन्छ? खजुरको वृक्ष हुन्छ, खजुरको त्यो फल कति मिठो हुन्छ, हो कि? त्यो जैसे पेड खजुर, त्यो खजुरको वृक्ष चाहिँ कस्तो हुन्छ, लामो हुन्छ, बाँस एकदम माथि गएर चाहिँ के लागेको हुन्छ, फल लागेको हुन्छ। अब त्यसमा कोही चढ्यो भनेदेखि चढे तो चखे प्रेम रस, त्यो खजुरको वृक्षमा कोही चढ्यो भनेदेखि उसले चाहिँ त्यो खजुरको फलको गुलियै गुलियो प्राप्त गर्छ, रसै रस प्राप्त गर्छ। अगर चढ्न जानेन त्यो रुखबाट खस्यो भनेदेखि गिरे तो चकनाचुर, बुझ्नुभयो? त्यहाँबाट लड्यो भनेदेखि गोविन्दाय नमो नमः, सक्यो हो। त्यस्तै प्रकारले अब यहाँ भन्न खोजेको चाहिँ कबीरदासले साहेब का घर दूर है जैसे पेड खजुर, साहेब भनेको परमात्मा, त्यो श्री कृष्णको घर त धेरै टाढा छ। चढे तो चखे प्रेम रस, त्यहाँ पुग्यो भनेदेखि प्रेमै प्रेम छ। जा घर में अबला बसे सो घर प्रेम का पुर, दास कबीरा यूं कहे वो घर हमसे दूर। सन्त कबीरदासजी भन्नुहुन्छ जुन घरमा अबला भनेको ती गोपीहरू बस्छन्, सखीहरू बस्छन्, हो कि होइन? ती प्रेमै प्रेमले युक्त भएका गोपी सखीहरू बस्छन्। सो घर हमसे दूर, त्यो घर चाहिँ मदेखि पनि धेरै टाढा छ। हे त्यो घरमा पुगिसकेपछि त्यहाँ त प्रेमै प्रेमको रस हो, आनन्दै आनन्द। त्यहाँ वृद्ध हुनु पर्दैन, रोगी हुनु पर्दैन, हप्तै पछि पार्लर धाउनु पर्दैन, कृष्ण कन्हैया लाल के यो केस रङ्गाइरहनु पर्दैन। हेर्नुहोस् अब विभिन्न प्रकारको चाया पोतो आउँदैन, सधैँ राम्री सखी नै सखी हो। कहाँ छ? वाणीमा पाठ गर्नुहोस्, मैले भनेको होइन, भागवत हेर्नुहोस्। त्यहाँ कसैको नाक चुच्चो, कसैको थ्याप्चो हुँदैन, सबैको एउटै हुन्छ। त्यस्तो आनन्द हो कि? त्यस्तो आनन्द। चढे तो चखे प्रेमरस। अब त्यस्तो घरमा नजाने जुन घरमा गइसकेपछि वृद्ध हुनु पर्दैन, रोगी हुनु पर्दैन। अहिले त जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जाग्रही जाग्रही। जन्मदा पनि कति कष्ट हुन्छ बिचरा, बालक जन्मन पाउँदैन, हस्पिटल पुर्याउनु पर्छ, कतिवटा इन्जेक्सन, त्यहाँबाट सिजरिङ गर्नु पर्यो, चिरेर त्यो नानीलाई निकाल्नु पर्यो। हेर्नुहोस् त, जन्म दुःखम जरा दुःखम, जरा भनेको वृद्ध हुँदै गयो, ढाड दुख्छ, आइया आत्था, सुख कहिले पनि छैन। छ त? फोन गर्दाखेरि हेलो हजुर को बोल्नुभयो? म महाराजजी बोल्दैछु। हजुरलाई आनन्दै छ भन्नु त पर्यो नि, आनन्दै छु, भित्र व्यथा कति छ हो कि? कति छ, कति छ व्यथा? हजुरलाई सन्चै छ, सन्चै छु, बहुत राम्रो छ भन्ने बेला समस्या समस्या छ। जन्म दुःखम जरा दुःखम, वृद्ध अवस्था भए त पनि दुःख छ। जाया दुःखम पुनः पुनः, जाने बेलामा बहुत दुःख हुन्छ। अन्तकाले महादुःखम तस्मात् जाग्रही जाग्रही। जब प्राण छुट्ने बेला भयो, प्राण प्रयाण समय कफवात पित्तै, त्यो प्राण प्रयाण भनेको जब प्राण जाने समय हुन्छ, यो कण्ठ चाहिँ अवरोध भएको हुन्छ। कफ वात पित्त तीनटा धातुले बिचरा प्राण जान सक्दैन, घिटिक घिटिक हुन्छ। सबै छोरा बुहारी नाति नातिना वरिपरि भेला भएर बस्छन्, बुवा बुवा हजुर बुवा भनेर बोलाउँछन्, बिचरा प्राण छुट्न सकेको छैन। महादुःखम, छटपटाउँछन्, कराउँछन्, रुन्छन्। हेर्नुहोस् अब सबै गोमूत्र कहाँ हुन्छ? ओछ्यानमै हुन्छ, त्यो प्राण छुट्न सक्दैन, बहुत कष्ट सहनुपर्छ। यो छोराले त धेरै भोगेको छ नि, लगभग 8-9 जना साधु सन्तको मैले सेवा गरेँ, मेरो हातमै प्राण गए। आजभन्दा लगभग 2 महिना 10 दिन अगाडि मेरै हातमा जसले मलाई आज यो दर्जामा पुर्याउनु भयो, ब्रह्मलीन परमहंस गुरुजी श्री 108 गोपीदासजी महाराज, जो मेरो गुरुजी हुनुहुन्छ, उहाँको धामगमन यो छोराकै हातमा कति कष्ट हुन्छ। मैले त भोगेको छ, तपाईँले पनि भोग्नु भएको छ। अन्तकाले महादुःख, बहुत कष्ट हुन्छ। हेर्नुहोस्, हत्तपत्त प्राण छ, सबै के गर्ने, सबैको त्यही हो, ढिलो छिटो मात्रै हो। आया है सो जाएगा, राजा रंक फकीर, कोही सिंहासन चढ चले, कोही बाँध जात जन्जीर। एउटा ठुलो राजा छ, अब राजा मरे उसलाई चमर डोलाउँदै लान्छन्, हो कि न? राम्रा राम्रा अगरबत्ती बाल्लान्, चन्दनको काठमा लगेर उसको सद्गति गर्लान्, तर बाटो त त्यही हो। चाहे राजा होस्, चाहे एउटा रङ्क होस्, फकीर, एउटा भिखारी होस्, एउटा जोगी होस्, एउटा त्यागी तपस्वी होस्, आया है सो जाएगा, राजा रंक फकीर, सबैले जानुपर्छ।
त्यस कारणले गर्दाखेरि तस्मात् जागृहि जागृहि, सधैँ जाग्नुहोस्।